नमस्ते, लासो फेफुल्ला, welcome to my channel. र आज चाहिँ म तपाईहरुलाई एक दुईवटा पर्यायवाचक शब्दहरू तामाङ भाषाको सिकाउन गइरहेको छु र यो भिडियो चाहिँ एकदमै छोटो हुनेछ तर एकदम ज्ञानवर्धक हुनेछ। लास्टसम्म हेरेर साथ दिनुहोला। Let's move on to the video.
Subscribe my channel and press the bell icon.
Okay, अब चाहिँ भिडियोलाई स्टार्ट गर्न चाहन्छु र फर्स्टमा चाहिँ अँध्यारो। अँध्यारोलाई चाहिँ तामाङ भाषामा मुन भन्ने गर्छ। अँध्यारोलाई चाहिँ तामाङ भाषामा मुन भन्ने गर्छ र यसको पर्यायवाचक शब्दहरू चाहिँ मुन्दोप र मुन्थोप, मुन्दोप र मुन्थोप भन्ने गर्छ। र अब त्यसपछि चाहिँ अलिकति, अलिकतिलाई चाहिँ तामाङ भाषामा उदी उदी भन्छ, अलिकतिलाई चाहिँ तामाङ भाषामा उदी उदी भन्छ। र यसको पर्यायवाचक शब्दहरू चाहिँ छ झाक्काकार र झाछी झाछी, झाक्काकार र झाछी झाछी। ओके, अब अर्को चाहिँ छ पानी। पानीलाई चाहिँ तामाङ भाषामा कि भनेर भन्छ र यसको पर्यायवाचक शब्दहरू चाहिँ क्युई, कु र छु, क्युई, कु र छु यो चाहिँ हुने गर्छ। र अब अर्को चाहिँ छ टाढो। टाढोलाई चाहिँ तामाङ भाषामा ख्यातना भन्छ र यसको पर्यायवाचक शब्दहरू चाहिँ ख्यातना र थारेङ, ख्यातना र थारेङ। ओके, अब चाहिँ लास्ट वर्ड चाहिँ छ गुलियो। गुलियोलाई चाहिँ गाम्बा अथवा केही केही बा, गाम्बा अथवा केही केही बा भनेर भन्छ। कतिजनाले गाम्बा भन्छ, कतिजनाले केही केही बा भनेर भन्छ। दुइटै करेक्ट हो। अनि थर्ड नम्बर तपाईँलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस्, म एकदमै खुसी हुने थिएँ। र आजको भिडियो चाहिँ यति नै हो। मलाई आशा छ यो भिडियोबाट पनि तपाईँले केही ज्ञान लिनुभयो होला। लिनुभएको छ भने तपाईँलाई के गर्नुपर्छ थाहै छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र धेरै तामाङहरूलाई सेयर गर्नु चाहिँ नभुल्नुहोला भन्दै आजलाई छुट्टिन्छु। थुजेछे।